ल, लसुनको गन्ध पनि हाल्नुभएछ, फिनेल पनि हाल्नुभएछ होइन।
अब ल।
यसलाई चाहिँ बाहिर निकाल्छु म साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ए गयो, अब भागो भागो।
ओके, निकै ठुलो रहेछ यो।
भागो। ए
एउटै भागै।
टोक्नु खोज्दैछ, टोक्नु खोज्दैछ जिब्रो।
सालै बोरा थापिदिने बेला हो। सालै बोरा थाप्थ्यो,
गो।
उतै गयो।
उसकै गोरुमा जान्छ, उसकै गोरुमा। लामो नि लामो नै रहेछ त हौ।
ल, एकदमै ठुलो साइजमा हो यो, निकै ठुलो छ कनग्वाली सर्प, तपाईँहरूले देख्न सक्नुहुन्छ। र केटाकेटीहरूले चाहिँ यस्तो खालको सर्पहरू तपाईँहरूले देख्नुभयो भने चाहिँ सर्पदेखि टाढा बस्ने, नचलाउने होइन। नेपालीमा यसलाई गनवाली सर्प, लक्ष्मी सर्प, इङ्ग्लिसमा ब्यान्डेड करेट। यो चाहिँ पूर्ण रूपमा धेरै नै विषालु, सित्तीमित्तीहरूले टोक्दैन, टोकिहाल्यो भने चाहिँ नेपालमा यसको उपचार छैन है, हामी सिधै मर्छौँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यो शान्त स्वभावको, लजालु स्वभावको हुन्छ। यसले चाहिँ आफूलाई खतराको महसुस भएपछि। यहीँ हो सर्प?
साप हेर्ने भयो भने पक्रिन्छ अब एउटाले,
भाइ लट्ठी निकाल्दा।
एउटाले पक्रेर लान्छ।
कतिखेरदेखि देखिएको अङ्कल?
यो बिहान देखेर रातैदेखि आएछ।
यो त अब राति आएर बसेको, हामीले 12 बजीदेखि नै चाल पाएको,
रातिदेखि नै आएर बसेको?
राति नै आएको होला नि।
ए औँसे रहेछ नि। औँसे।
साथीहरू नमस्कार है। यति बेला हामी मोरङको उर्लाबारी, यो कति नम्बर हो?
एक नम्बर।
उर्लाबारी 1 नम्बर, यो ठ्याक्कै मन्दिर छेउमा, माछा खाडी छेउमा छ। र यहाँ चाहिँ सर्प छ भनेर हामीलाई चाहिँ दिदीले बोलाइसक्नु भएपछि हामी यहाँ आएको छौँ। दिदी नमस्कार, कतिखेरदेखि सर्प यहाँ बसेको?
नमस्कार। हामीले त 12 बजीदेखि चाल पाएको
अब पक्रिन्छ।
रातिको?
होइन, अघि दिउँसोको आउँदा चाहिँ राति नै आएको थियो होला। दाउरा थियो, दाउरा हटाइदिँदा पनि गएन।
अब पक्रिन्छ।
त्यो तपाईँ भाडामा बस्नुभएको के भन्दै हुनुहुन्थ्यो नि हो?
म त खेतीमा बसेको, खेतीमा।
हजुर, खेतीमा?
हजुर, खेती गर्ने र
कस्तो खेती भन्नाले?
गेमको
बस्ने।
ए, यहीँ खेती गर्ने बस्ने गर्नुहुन्छ?
अँ
ए, यो घर, यो जग्गा चाहिँ अर्कैको हो?
अर्कै
घर पनि अर्कैको?
घर पनि जग्गा पनि मेरो जग्गामै।
ए ओके। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ सर्प उद्धारको लागि आइसकेका छौँ। भाइ यहाँ देखा त हो, जुम गरेर सर्प चाहिँ यहाँ आनन्दले बसेको छ। यसले चाहिँ
यहाँ ओह्र थियो, दाउरा हटाइदिएको,
भाइ त्यो झोला ल्याउ त, तपाईँहरू झोला झुन्डा।
गन्धहरू पारिदिएको, अनि उता सरेर बस्यो फेरि।
के गरिदिएको?
यो फिनाइलहरूको गन्ध पारिदिएको साइड साइडमा लगाएर अनि उता सरेर बसेको।
हजुर, अनि भाइ उता पर गयो।
अँ
ए उता देखाउनु। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सर्प चाहिँ यसरी बसिरहेको छ। यसलाई चाहिँ नेपालीमा गनवाली सर्प, लक्ष्मी सर्प, अनि इङ्ग्लिसमा चाहिँ यसलाई ब्यान्डेड करेट भनिन्छ। पूर्ण रूपमा यो धेरै नै विषालु, यसले हत्तपत्त टोक्दैन, यदि टोकिहाल्यो भने चाहिँ। झोला छैन भाइ झुन्डाको? पल्लोपट्टि झोला हेर त कि ल्याएन।
झोलामा लानुलाई
यसलाई चाहिँ इङ्ग्लिसमा ब्यान्डेड करेट भनिन्छ।
छैन,
यसलाई बोलाएको छोडेको।
कसैले किन्छ?
किन्ने खालले
तपाईँ किन्नुहुन्छ? तपाईँ किन्नु पर्दैन, फ्रीमै दिएर जान्छु म।
लाने लगेर पालेर छैन अरे।
झोला थिएन? ल ओके, यो हाल्नको लागि एउटा बोरा भए पनि हुन्छ, ठुलो बिर्को भएको बट्टा भए पनि हुन्छ। त्यो राखिदेऊ, त्यहीँ राखिदेऊ। ल, यसलाई चाहिँ म उद्धार गर्छु, हेर्छु कस्तो के छ। अब भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँबाट छिर्ने भित्र?
उता
ए ल, दुलो नभएको बोरा चाहिन्छ। ल
यसबाट यो डह्रो बोराले त काट्दैन होला त।
काट्दैन, त्यो सफा चाहिँ गर्नुहोस्, उता लगेर सफा गर्नु।
यो फर्काइदिउँ न नभए।
फर्काइदिएर
ल,
चलायो भने सक्छ, चलायो।
यहाँ चाहिँ आनन्दले यो देवता, नाग देवता बस्नुभएको रहेछ। हिलोमा खेलेर आएर चाहिँ यहाँ बस्नुभएको रहेछ। ए तपाईँहरूले देख्न सक्नुहुन्छ। अब उहिलेको बुढापाकाहरूले चाहिँ यसलाई नाग भनेर, लक्ष्मी भनेर लगेर पाल्ने सर्प चाहिँ यही हो। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ नेपालीमा यसलाई गनवाली सर्प, लक्ष्मी सर्प, इङ्ग्लिसमा ब्यान्डेड करेट। यो चाहिँ पूर्ण रूपमा धेरै नै विषालु, सित्तीमित्ती यसले टोक्दैन। टोकिहाल्यो भने चाहिँ नेपालमा यसको उपचार छैन है, हामी सिधै मर्छौँ। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यो शान्त स्वभावको, लजालु स्वभावको हुन्छ। यसले चाहिँ आफूलाई खतराको महसुस भएपछि यसले आफ्नो टाउकोहरू लुकाएर, जिउले ब्यान्ड गरेर, जिउले चाहिँ प्रोटेक्ट गरेर, जिउले बेरेर टाउकोलाई बिचमा बनाएर एकदम लुकेर बस्छ, स्या स्या आवाज दिएर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। ए ल, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ खतराको जब महसुस भयो अनि यो यसरी बस्छ। ल, के के हालिदिनु भयो यसलाई? लसुन पनि हालिदिनु भयो?
लसुन।
लसुनले त अनि भाग्छ अरे सर्प,
खोइ गन्धले भाग्छ भन्छन्।
लसुनको गन्धले है। ल, लसुनको गन्ध पनि हाल्नु भएछ, फिनेल पनि हाल्नु भएछ होइन।
अब ल।
यसलाई चाहिँ बाहिर निकाल्छु म साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
ए गयो, अब भागो भागो।
ओके, निकै ठुलो रहेछ यो।
भागो। ए
छोडै भागै।
ओ टोक्नु खोज्दैछ, टोक्नु खोज्दैछ जिब्रो।
डराइ सालाई। बोरा थापिदिने बेला हो। सालै बोरा थाप्थ्यो।
गो।
उतै गयो।
उसकै गोरुमा जान्छ, उसकै गोरुमा। लामो नि लामो पो रहेछ त हौ।
ल, एकदमै ठुलो साइजमा हो यो, निकै ठुलो छ कनवाली सर्प, तपाईँहरूले देख्न सक्नुहुन्छ। र केटाकेटीहरूले चाहिँ यस्तो खालको सर्पहरू तपाईँहरूले देख्नुभयो भने चाहिँ सर्पदेखि टाढा बस्ने, नचलाउने होइन।
ओहो।
यसलाई चाहिँ जब चलाउनु जानुभयो तपाईँहरूले, जिस्काउनु जानुभयो भने चाहिँ फेरि यसले टोक्छ। माथि जा भाइ।
दबाई छैन टोक्यो भने, दबाई छैन यसो टोक्यो भने।
यसले टोक्दैन, टोकेपछि चाहिँ फेरि दबाई नै छैन यसको नेपालमा, त्यस्तो सर्प हो यो। ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसको विशेषता भनेको चाहिँ साथीहरू निकै नै विषालु सर्प हो।
सालीलाई माला लगाइदेऊ न।
यसले तपाईँ हामीलाई सित्तीमित्ती टोक्दैन, हत्तपत्त टोक्दैन। यदि टोकेको खण्डमा चाहिँ हामीलाई बाँच्नको लागि धेरै गाह्रो हुन्छ। सो यस्ता खालको सर्पहरू तपाईँहरूले देख्नुभयो भने चाहिँ नमारिदिनु होला, किनभने हामीले विगत लामो समयदेखि सर्प उद्धार गरेर चाहिँ हामी हिँडिरहेका छौँ, देख्न सक्नुहुन्छ। र यसलाई चाहिँ के अरे लक्ष्मी सर्प पनि भनिन्छ र यसलाई राजा साप पनि भनिन्छ है। यसले चाहिँ सर्पहरू नै खान्छ। यसले चाहिँ आफ्नो आहाराहरूको निम्ति चाहिँ सर्पहरू खान्छ होइन, र सर्पहरू खान्छ। कुनै कुनै समयमा यस्तो हुन्छ कि यसले अति भोक लागेको समयमा चाहिँ यसकै प्रजातिको योभन्दा अलि सानो सानो सर्पहरू पनि खान्छ।
दुध,
के भन्दै हुनुहुन्थ्यो?
यसलाई त दुध पनि खुवाउँछ होइन?
दुध सर्पले खाँदैन।
अनि यसलाई के खुवाउनु पर्ने?
सर्पले दुध खायो भने चाहिँ सर्प मर्छ।
ए
यो कुरा चाहिँ तपाईँहरूलाई अहिले भनिदिन्छु। मान्छेहरूले चाहिँ दुधहरू चढाएको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, सिरियलतिर, फिल्मतिर, तर सर्प कुनै सर्पले पनि दुध चाहिँ खाँदैन।
हेर न सास कति ठुलो चलाएको
एक गिलास पानीमा चाहिँ, एक गिलास पानीमा तपाईँहरूले चाहिँ लगभग त्यही
सास सास।
4-5 थोपा होइन दुध लगाएर पानी सरह गरेर दिनु भने चाहिँ यसले चाट्छ, जिब्रोले खान्छ। र देख्न सक्नुहुन्छ। दिदी एउटा ऊ बोतलमा पानी ल्याइदिनु त। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसले चाहिँ यसको आहारा भनेको चाहिँ सर्पै हो। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी यहाँ पछाडिको यो पम्प सिटमा यो दाउरा ए के अरे मोटरमा बसेको थियो। यसलाई चाहिँ मैले उद्धार गरिसकेको छु। निकै नै ठुलो साइजमा छ।
कहाँ रहेछ अरे कान्छी?
ल
पानी दिनु, पानी
ए, अब त्यसलाई के गर्नु, छोडिदिउँ?
अलि भोलि चाहिन्थ्यो होला।
पानी दिन्छ।
हुन्छ।
छोडिदिनु फोटो खिचेर।
कहाँ छोड्छ हौ?
यहाँ तपाईँहरूले
के गर्नु?
ओ अब
देख्न सक्नुहुन्छ।
अनि टोक्दैन?
टोक्दैन।
टोक्छ नि हौ, टोक्यो भने त्यसको विष उरै छैन होला दबाई नै।
कहाँ टोक्छ? पानी खुवाउनु, पानी
भाइ जुम गर ल, नजिक आइज।
गर्ने हो।
यो चाहिँ कहिलेदेखि आएर यहाँनिर बसेको रहेछ।
टोक्छ होला हौ, आएर टोक्दैन। लाटो पो हुन्छ त, टोक्दैन, टोकेपछि दबाई पाउँदैन भने।
अब
मर्ने भन्दा भाग्छ नि, फेरि कसलाई टोक्छ नि।
ओ गर्ने अँ ओ यहाँ
ल भयो, ल एउटा बान्ने ल्याउनु ल। ए यो त सिमेन्टको बोरा हो क्या?
पानी दियो भयो,
उल्टाएको छ नि।
उल्टाको छ
हुन्न हुन्न, यो हुन्न, अर्को ल्याउनु त।
चक्कु,
सिमेन्टले त सर्प मर्छ,
चक्कु
अर्को भुजाको बोरा छ त्यहाँ नानी, त्यहाँ
अर्को ल्याउनुहोस् त।
अगाएर डर बसेको रहेछ।
न त्यो भुजाको बोरा
अनि यो चाहिँ कहाँ लानुपर्ने भाइ?
यो जङ्गलमा अब यस
जङ्गलमा लगेर छोडिदिनु।
जङ्गलदेखि यता आइपुगेको सर्प हो क्या यो।
ए
यो खेततिर होइन, यहाँ हेर्नु त पुच्छरभरि हिल्लै हिलो छ। भाइ जुम गर्दै यो पुच्छर। यो चाहिँ खेततिर खोलातिर बस्ने सर्प हो।
त्यसबाट आएको।
तपाईँहरूले सर्प चाहिँ अब घरतिर आयो भने चाहिँ अब यसले हामीलाई टोकेर मार्नलाई आएको होइन क्या। यसले चाहिँ आफ्नो आहारा मुसा भ्यागुताहरू खानलाई चाहिँ आएको हुन्छ घरतिर।
सुत्री ल्याए त भाइ।
तर मान्छेले चाहिँ सर्प देख्ने बित्तिकै कुटेर मारिदिइहाल्छ, त्यो चाहिँ मार्नु हुँदैन। अस्ति भर्खरै
होइन अन्त गोमन सर्पहरू त के अन्त त्यो टोक्ने साह्रै विषालु सर्प त अनि।
होइन, विषालु पनि मार्नु हुँदैन, त्यसलाई चाहिँ हामीले चलाएनौँ भने त्यसले पनि हामीलाई केही गर्दैन क्या। देख्न सक्नुहुन्छ है,
विषालु सर्प त झन् मार्नै पर्छ नि म।
मार्नु हुँदैन सर्पहरू कुनै पनि, विषालु अविषालु कुनै सर्प पनि मार्नु हुँदैन।
अब यो लगेर कहाँ छोडिदिनु?
ल छोडिदियो, हो जङ्गलमै छोड्नुपर्छ, यो जङ्गलमै बस्ने सर्प हो।
जङ्गलमा? कुन जङ्गलमा छोडिदिनु? अनि तल आमा पनि होइन, अगाएको पनि रहेछ, ऊ आफै टोक्यो।
ल यसलाई चाहिँ हामी ए जाऊ जाऊ जाऊ
आफैमा रोडैमा जान्छु त म टोक्छु।
कति मजाले गएको जाऊ जाऊ भनेर कति मजाले।
जाऊ जाऊ भन्दा गयो हो।
अघि मन्त्र लाउनु भएको त पानी दियो नि,
हो नि त हौ, मन्त्र पो लागेको हुन्छ पानी
हजुर
पानी दियो नि मन्त्र लाउनु भएको थियो अनि
खुवायो। अनि अब कुन जङ्गलमा छोडिदिनु भाइ?
यो पनि त तिर्खाको हुन्छ, ढोकाको हुन्छ, मन्त्र लगाएको होइन नि।
औ
मन्त्रले सर्प समाउने भएको त म वहीँ परबाट समाउँथेँ नि अघि।
मन्त्र लगाउनु भइहाल्यो अनि।
के गरी समाउनु भयो नि?
जादु मन्त्र जडीबुटी केहीले सर्प समाउँदैन है, लाटिँदैन सर्प। त्यो तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ, त्यो उयो सपेराले सर्प डुलाउँछ नि, डुलाउने सर्प डुलाउने तिनीहरूले चाहिँ यो विषालु सर्पको दाँत निकालेको हुन्छ, बुझ्नुभयो?
अँ त्यो सर्प डुलाउँछ त्यो।
अनि दाँत निकालेको हुन्छ, विष पनि निकालेको हुन्छ,
साइलाको टाउकोमा लगाइदिउँ न एकचोटि।
विष पनि निकालेको हुन्छ, दाँत पनि निकालेको हुन्छ
ए त्यस्तो त।
तिनीहरूले।
यो अर्को ऊ त हुन्छ नि, के अरे त्यो धामन सर्प चाहिँ खेताउँदै कति कुदिन्छ त, यत्रो त त्यो के अरे कालो खालको धामन।
कालो खालको
हो
अँ कालो सेतो पनि हुँदो रहेछ जङ्गलमा, झन् सानो सानो हुन्छ त, सेतो खालको र कालो खालको धामन
त्यसले केही गर्दैन। धामन त झन् विष नहुने सर्प हो।
हो। अनि ढोडेको चाहिँ है, ढोडेको
हजुर ढोडे पनि विष हुँदैन।
त्यही त, ढोडेको झन् बिच नआउँदो रहेछ कति त्यस्तो
ल यसले चाहिँ यहाँ सास फेरोस्।
ठुलो भएर राख्नु भएको रहेछ पालेर, त्यो फारो पनि यत्रो भुँडी बनाएको रहेछ यो सर्पले, यो
कसले?
हामीले
बहिनीले।
यो
पालेको
हजुर
यसले चाहिँ मजाले सर्प खाएको छ।
सर्प खाएको।
सर्प खाने।
किनभने यसको टाउकोदेखि तल पुच्छरसम्मै ठुलो छ क्या। अब मुसा भ्यागु त केही खाएको छ भने चाहिँ बिचमा भुँडी मात्रै
ए होला लामो।
हुन्थ्यो हुन्थ्यो।
ठुलो हुन्छ।
अँ यो त ऊ त खान्छ है क्या हो, के अरे ढोडे सर्प, ढोडे सर्प निल्दो रहेछ ठुलो
ढोडे सर्पहरू खान्छ। धामन ढोडे यिनीहरूको आहारा हो,
सर्पले सर्प खान्छ।
बुझ्नुभयो?
अब छिराउनु होला यो।
यो चाहिँ यसले सास फेरोस् भनेर अब यसको चाहिँ अब सास नफेरी पनि बस्न चाहिँ सक्छ 2-3 घन्टा 3-4 घन्टा, तर पनि
अब यो कहाँ लगेर छोडिदिनु पर्ने नि लानु
मर्छ।
अब यसलाई चाहिँ उद्धार गर्नु आएको हो होइन। यसलाई चाहिँ अलिकति सहज तरिकाले बस्ने वातावरण बनाइदिउँ। यसरी सर्प निस्क्यो भने हामीलाई बोलाउनुहोस् है।
त्यो अर्को गन के अरे त्यो गोमन त झन् झन् विषालु नि हौ, त्यो त झन् झन् उठेर आइहाल्छ होला मान्छे देख्ने बित्तिकै।
त्यो त के अरे त्यो मन्त्र पानी भागिहाल्छ भनेको छ, यो पो हो त
के चाहिँ उठेर आउँछ?
त्यही गोमनले,
सर्पलाई
राति चाहिँ आएकै
गोमन चाहिँ उठेर आइहाल्छ।
गोमन त यसो उतो गऱ्यो भने त अनि उठ्दो होला नि त, अनि यहाँ गर्दैन।
त्यसले पनि केही गर्दैन।